नमस्ते, सुखकला राई युट्युब च्यानल हेरेर बस्नुहुने तपाईलाई स्वागत छ। आज पनि यहाँहरू समक्ष अर्को लोककथा लिएर उपस्थित भएकी छु र आजको बसाइमा किराती मिथकमा आधारित रदुङ पोखरी शीर्षकको लोककथा सुनाउन गइरहेकी छु। उहिले उहिले जुमहाङ नाम गरेका एक किराँत पुर्खाको सायामा र न्युयाहाङ नाम गरेका छोरी ज्वाइँ थिए। सायामा र न्युयाहाङ अरुण नदीलाई पछ्याउँदै उत्तरतर्फ लागे। अगाडि बढ्दै जाँदा उनीहरू हिमाल पारी तिब्बतसम्म पुगे, तर हिमाल पारी उनीहरूभन्दा अगावै आफ्ना दाजु माप्याहाङ पुगिसकेका थिए। उनले झुकलमा परेर आफ्ना भाइ सोक्रेहाङलाई विजयपुरमा मारेका कारण पश्चातापमा परी हिमालतिर जाँदा हिमाल पारी तिब्बत पुगेका थिए। न्योयहाङ र सायामा तिब्बतबाट फर्कँदा सङ्खुवासभाको रदुङ रुदङ पोखरी आसपासमा रहन बस्न थाले। उनीहरूसँग चौरीहरू थिए। चौरीहरू जङ्गलमा चर्न गई आफै घर फर्कन्थे, तर एक दिन चौरीहरू घर फर्केनन्। चौरीहरू घर नफर्केपछि सायामा र न्योयहाङ चौरी खोज्न घरबाट निस्किने तयारी गर्दा गर्दै अचानक हिउँ पर्न थाल्यो। हिउँका कारण उनीहरू चौरी खोज्न जान सकेनन्। निकै लामो समयसम्म हिउँ परेपछि बल्ल रोकियो र घाम लाग्न थाल्यो। त्यसपछि मात्र उनीहरूले आफ्ना चौरीका गोहो भेटाए। चौरीको गोहो किमाथाङका तर्फ गएको थियो। पछ्याउँदै पछ्याउँदै जाँदा चौरीको गोहो मेटिएपछि न्योयहाङ र सायामा पिलकबन्दामा परे र उनीहरूको चौरी खोज्ने कार्य अलमलमा पर्यो। यसरी चौरीको गोहो हराएपछि उनीहरूले सल्लाह गरे र सल्लाह बमोजिम रुदङ रदुङ पोखरीको निकासबाट बग्ने पानीसँगै दारको आरी बगाई पठाए। पानीले दारको आरी बगाउँदै लग्यो। सायामा र न्योयाहाङले पछ्याउँदै गए। बग्दै गएको आरी किमाथाङका हुँदै हेदाङ्ना भन्ने ठाउँमा पुगेर अडियो। हेदाङ्नामा उनीहरूले आरी भेट्टाएपछि पक्कै पनि चौरीहरू यही वरपर हुनुपर्छ भन्ने ठानेर खोज्न थाले। त्यसपछि उनीहरूलाई रदुङ रुदङ पोखरीतिर फर्कने इच्छा भएन। चौरीहरूले मन नपराएको ठाउँमा हामी कसरी बस्नु भन्ने ठानी हेदाङ्ना क्षेत्रमै उनीहरू बस्न थाले। सङ्खुवासभा वरपर रहेका आजका याम्फू, नेवाहाङ, लोहोरुङ किराँत राईहरू उनै सायामा र न्योयाहाङका सन्तानहरू हुन् भन्छन् बुढापाकाहरू। आजको सन्दर्भ स्रोत सामग्री शुभ मुकारुङ द्वारा संकलन तथा सम्पादन गरिएको किराती लोककथा पानीको प्रथम संस्करण 2072 को पृष्ठ अङ्क 67 देखि 68 भित्रबाट लिइएको हो। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। राम्रो लागेमा लाइक सेयर गरिदिनुहोला। सल्लाह र सुझावको लागि भने कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आगामी दिनमा पनि यस्तै प्रकारको लोककथाहरू सुन्न हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै म सुखकला बिदा हुन्छु। नमस्ते।